पर्दा टिभी डिजिटल दुनिया।
एकता महाधिवेशन गरेर तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाललाई एकीकृत गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी निर्माण भएको हो। दुई पार्टीलाई एकीकरण गर्नुको उद्देश्य केवल पार्टीलाई आकारमा मात्र ठुलो पार्नु थिएन, अपितु राष्ट्रिय राजनीतिमा अहम र उल्लेखनीय भूमिका निर्वाह गर्दै नयाँ संविधानको कार्यान्वयनबाट पट्यार लाग्दो संक्रमणकालको अन्त्य गरी देशमा राजनीतिक स्थायित्व कायम गर्न राष्ट्रवादी र प्रजातान्त्रिक शक्तिहरूलाई एकत्रित गरेर प्रजातन्त्रलाई सबल सुदृढ तुल्याउने हाम्रो उद्देश्य थियो। तर पार्टीको सञ्चालन एकीकृत पार्टीको नेता, कार्यकर्ता तथा जनताहरूले अपेक्षा गरे अनुरूप हुन सकेन र कार्यकर्ता पंक्तिमा ठिक प्रतिकूल निराशा र विचलन देखा पर्यो। फलस्वरूप स्थानीय तहको निर्वाचनमा पार्टीले अत्यन्त निराशापूर्ण लज्जाजनक हार बेहोर्नु पर्यो। नेतृत्वले निर्वाचनमा देखाउनु पर्ने संयोजनकारी भूमिका निर्वाह गर्नै सकेन। 6 प्रदेशमा सम्पन्न स्थानीय निर्वाचनको परिणाम अनपेक्षित र अस्वाभाविक हुन गयो। पार्टी चौथो स्थानबाट अझ तल झर्यो। पार्टी निश्चित लक्ष्य नभएको यही दिशाविहीन अवस्थाबाट गुज्रिरहने हो भने आगामी प्रान्तीय र संसदीय निर्वाचनमा झन् ध्वस्त हुने खतरा हाम्रो अगाडि थियो। तसर्थ पार्टीले राष्ट्रवादी, प्रजातन्त्रवादी मूलधार समातेको विचारको साथ नयाँ ढङ्गले अगाडि बढ्नु अनिवार्य हुन गयो। तब मात्र पार्टीले नेपाली राजनीतिक रङ्गमञ्चमा आफ्नो स्थान सुरक्षित गर्न सक्दछ भन्ने हामीलाई खट्क्यो। यी कुराको अतिरिक्त पार्टीको सञ्चालन पार्टी विधान अनुरूप पूर्णतया समिति प्रणालीबाट संस्थागत र पारदर्शी रूपमा सञ्चालन गर्ने, पार्टीको सञ्चालन पारदर्शी रूपमा व्यक्तिगत उत्तरदायित्व र सामूहिक जिम्मेवारीको नीतिको आधारमा सामूहिक नेतृत्वबाट गर्ने पार्टीको र कार्यकर्ताको यो नभनी समान व्यवहार गर्ने र क्षमता तथा योग्यता अनुरूप विभिन्न तहमा जिम्मेवारी दिने र पार्टीलाई योगदान पुर्याएको कुरालाई मूल्याङ्कनको आधारमा बनाउने, पार्टीमा काखा र पाखाको संस्कार, व्यवहार, प्रवृत्ति र दृष्टिकोण अन्त्य गर्दै पार्टीका सबै तहका नेता र कार्यकर्तामा पार्टीप्रति अपनत्व र स्वामित्वको भावना कायम हुने वातावरण निर्माण गर्ने जस्ता अनेकौं काम अपेक्षा गरिएको थियो। ती कुनै बुँदा कार्यान्वयन हुन सकेन। गर्दा राष्ट्रिय हित र पार्टीको हित भन्दा व्यक्तिगत लहर र स्वार्थलाई प्राथमिकता दिने परिपाटी बसालियो। पार्टी एकीकरणको बेला एकीकृत पार्टीको चुनाव चिन्ह हलो रहने अनौपचारिक सहमतिलाई बलपूर्वक लत्याइयो।
स्थानीय तहको निर्वाचनमा पार्टी परिचालन हुनै सकेन। उम्मेदवारहरूले पार्टीबाट कुनै टेवा पाएन। उनीहरूले स्वतन्त्र उम्मेदवार जस्तै चुनाव लड्नु पर्यो। एकीकरणको बखत पार्टीले लिएको अथवा राप्रपाले लिएको मधेस सम्बन्धी अडानलाई एकीकृत पार्टीले निरन्तरता दिए। मधेस मुद्दालाई सत्ता स्वार्थसँग गाँसेर प्रस्तुत गर्ने परिपाटी थालियो। मधेसी जनताको समस्या समाधान गर्न अगाडि बढ्नेछ। साथै महिला, आदिवासी, जनजाति, थारू, मुस्लिम, कर्णाली जस्ता पिछडिएको क्षेत्रका समस्या समाधान गर्न पार्टी गम्भीरतापूर्वक अग्रसर हुनेछ। पार्टीलाई विधान सम्मत तरिकाले सामूहिक नेतृत्वको अवधारणाबाट परिचालित गर्न विधानमय निर्देशन समेत समितिको व्यवस्था गरिएको थियो। पार्टीलाई स्वेच्छाचारी वा ढङ्गबाट सञ्चालन गर्ने नियतले पटक पटक आग्रह गर्दा पनि विधानमा व्यवस्था भए अनुसार निर्देशन समिति गठन गरियो। पार्टी एकीकरण हुँदा कुनै एउटा पार्टी अर्को पार्टीमा कदापि विलय भएको होइन, एकीकरण मात्र भएको। पार्टी एकताबद्ध ढङ्गबाट अगाडि बढोस् र एकीकरणको लक्ष्य पुरा होस् भन्ने उद्देश्य राखेर सहज रूपमा नेतृत्व हस्तान्तरण गरिएको थियो। स्वेच्छाकारी ढङ्गबाट सञ्चालन गर्ने धृष्टता गरियो। अब राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक नै राष्ट्रिय प्रजातन्त्रको मूल धार बनेको छ। राप्रपाको सबै धारहरूलाई अन्य राष्ट्रवादी प्रजातन्त्रवादी शक्तिहरूलाई एकीकृत गर्दै एउटा बृहत राष्ट्रवादी प्रजातन्त्रवादी प्रवाह सृजना गर्ने महान र ऐतिहासिक अभियानमा हामी होमिएका छौँ। राप्रपाको सम्पूर्ण नेता तथा कार्यकर्ताहरूलाई अविचलित प्रतिबद्धताको साथ यस अभियानमा सामेल हुन आह्वान गर्दछु। साथै राष्ट्रवादी प्रजातन्त्रवादी शक्तिको सहयोगी शुभेच्छुकहरूलाई समेत हामीलाई सहयोग गरिदिनु हुन सादर आग्रह गर्दछु। धन्यवाद। त्यसमा मेरो के भनाइ छ भन्ने कुरा हो। अब यसको त म सरल जवाफ दिन्छु। पार्टी 40% सङ्ख्या पुर्याएर नयाँ रूपले दर्ता गरिएको छ। 40% दुवैतिर केन्द्रीय सदस्यमा पनि सांसदमा पनि पुर्याएर दर्ता गरिसकेकोमा नयाँ पार्टी गठन भइसक्यो। पुरानो पार्टीले नयाँ पार्टीको सदस्यहरूलाई कारवाही गर्नु त त्यो त माने नै नभएको काम, त्यसको केही मतलबै छैन। अब जहाँ तक अर्को प्रश्न थियो, स्वाभाविक रूपले नेतृत्वको कारणले हो भनेर अब बेग्लै बाटो लिनुपर्ने बाध्यता उत्पन्न भयो। त्यही बेग्लै बाटो हामीले लिएका छौँ। यहाँ एउटा अर्को प्रश्न के आएको छ भने कसबाट हो मैले याद गरिनँ, के भारतको केही हात छ कि योमा भनेर। यो एउटा अनौठो बानी छ के, जहाँ जे भए पनि भारतको के छ भनेर सोध्ने एउटा चलन छ के यहाँनिर चाहिँ। हामीले त यो कार्य गरे, हाम्रा कार्यकर्ता पङ्क्तिको ठुलो माग छ अहिले। अहिलेकै अवस्थामा यो पार्टी, हिजोकै अवस्थामा भनौँ न, अहिलेको होइन, हिजोकै अवस्थामा यो पार्टी अगाडि बढ्या भएदेखि यो पार्टीमा हामी बस्न सक्दैनौँ भनेर मुलुकभरिका धेरै कार्यकर्ताले हामीलाई भन्नुभयो। अघि मैले राखेका धेरै कुराहरू पार्टी सञ्चालनमा भएन, स्थानीय निकायमा लज्जास्पद हार आयो। अब यो जम्मै कारण भएर विशुद्ध हाम्रो आफ्नै निर्णयबाट हामीले यो ठाउँमा पुगेको हो। अब यस्तो यो निर्णय लिएर हामी एउटा अर्को प्रजातान्त्रिक राष्ट्रवादी सोचको पार्टी गठन गरिरहेका छौँ। हामी कसरी जाने विचार गरेका छौँ भने यो मुलुकमा अहिले स्थिति तरल छ। हामीले यो मुलुकभित्र एउटा प्रजातान्त्रिक सशक्त शक्ति सिर्जना गर्नु परेको छ, जसले आफ्नो बाटो क्लियरली लिएर अगाडि बढ्न सकोस् र प्रजातान्त्रिक मूल्य र मान्यतालाई सम्वर्धन गरोस्। अब यहाँ एकजना अहिले पछिल्लो साथीले प्रजातन्त्रको र राजतन्त्रको प्रश्नहरू यहाँनिर त्यो साथीले उठाउनुभयो। त्यो साथीलाई म के बताउन चाहन्छु भने हामी यो मुलुकको धर्म, परम्परा, संस्कृति यी सम्पूर्ण जगेर्ना गरेर अगाडि बढ्नु पर्दछ। नेपालको धर्म, परम्परा, संस्कृति र इतिहास नलिएर नबोकेर जाने पार्टी यहाँनिरको साँच्चै राष्ट्रवादी पार्टी हुन सक्दैन। हामी ती मूल्यहरूलाई लिएर अगाडि बढ्ने भएको हुँदाखेरिमा हामीले यो मुलुकको इतिहासलाई गौरवमय इतिहास हो भनेर सम्झेका छौँ। हामीले यहाँको परम्परा अत्यन्त धनी छ। यो जम्मै कुरामा अभिमान गर्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। हामी पृथ्वीनारायण शाहको then महत्त्वपूर्ण, अत्यन्त महत्त्वपूर्ण, उसैले यो मुलुक एकीकरण गर्यो भनेर भन्ने पार्टी हो। त्यसैले यस्ता परम्परागत संस्थाहरूलाई हामी सराहना गर्दछौँ, त्यसको मूल्य हामीले बुझेर अगाडि। तर साथीहरू, यो विषय हाम्रो पार्टीमा धेरै नै रायहरू छ, मत मतान्तर यसमा धेरै भएको हुनाले पार्टीभित्र सबै सोचाइलाई अहिले छलफल गरी बहस पनि चलाउन चाहन्छु। त्यो बहस यथेष्ट मात्रामा चलेपछि उपयुक्त निकायबाट हामीले यो बारे यसरी अगाडि बढ्ने भनेर निर्णय गर्छौँ। मलाई लाग्छ अहिलेसम्म आएको प्रश्नको जवाब
एउटा क्वेसन है, जस्तो तपाईँहरूले छ नि
मेरो सबभन्दा पछिल्लो त्यो अघिको मैले प्रेस वक्तव्य दिएकोमा पछिल्लो प्याराग्राफ राम्रो सुन्नु भएन जस्तो लाग्यो। मैले त आह्वानै गरेको छु कि सबै राष्ट्रिय प्रजातन्त्र पार्टीका शक्तिहरू, व्यक्तिहरू, तत्त्वहरू सम्पूर्णलाई यो अभियानमा हामीसित आउन भनेर मैले आह्वान गरेको छु। कसैलाई छोड्ने पक्ष अब आउन चाहनुहुन्छ भने त कमलजीलाई पनि स्वागत छ, लुम्बिनी प्रकाशजीलाई पनि स्वागत छ। किन स्वागत छैन? सबै आउन सक्छ। अब तपाईँको प्रश्न
त्यो नाम एउटैको कुरो पनि निकाल्नुहोस्, नाम एउटै किन राख्नु, अर्को नाम पनि राख्नुहोस्
होइन, अब तपाईँलाई राष्ट्रियता र प्रजातन्त्रसित आपत्ति छ?
होइन, त्यो भने अरू नाम राखेर पनि अरू नामकालाई पनि प्रजातन्त्र चाहिने छ नि।
ल भाइ, अब तपाईँको प्रश्नमा जाउँ। तपाईँको प्रश्न फेरि त्यो दोहोरियो। तपाईँ ढुक्क रहनुहोस्, यो एकदम विशुद्ध राष्ट्रवादी शक्ति हो। यो राष्ट्रवाद अगाडि बढाउने भनेर अगाडि सरेका पार्टी हो। यो यहाँ चाहिँ कुनै कुनै विदेशीको हात चाहिँ यहाँनिर रहन पनि सक्दैन, कुनै बेला पनि आउँछ।